नेपालका दुईजना हुन् सायद, मध्ये एकजना पर्नुहुन्छ। अहिलेको दिनचर्या अब यो एउटा पसल राख्नु भएको छ, यसमै तपाईँलाई म जहिले नै देख्छु। यो राजनीतिकर्मीले त राजनीतिभन्दा त दायाँ बायाँ कुरा केही जानेकै हुँदैन भन्ने, अब अहिले यहाँहरूले चाहिँ सामान बिक्री गरिराख्नु भएको छ।
अब यो यस्तो हो, अब हाम्रो समाज त्यस्तै छ। किनभने हाम्रो समाजमा कस्तो देखिन्छ, के चिजहरू देखिन्छ भने कुनै पनि पदमा गइसकेपछि त्यसपछि फर्केर भर्सक त ऊ अन्तिम समयसम्म त्यो खाटमा नपुग्दासम्म नफर्कने होइन, त्यो छ नि त चरित्र हाम्रो। अन्तिम समयसम्म पनि त्यो खाटमा पुगिसकेपछि पनि उसले पद नछोड्ने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिले गर्दाखेरि आज समाजमा बढी असन्तुष्टि पनि पैदा भइरहेको छ। नेतृत्वको विषयमा बढी कुराहरू उठिरहने कुराहरू अथवा चेन्ज खोज्छ मान्छेले, एउटा कुरा त्यो। दोस्रो कुरा के हुन्छ भने अब सत्तामा पुगिसकेपछि सत्ताबाट ब्याक हटेर फेरि एउटा साधारण आफ्नो हिजोकै जस्तो जीवन बिताउने कुरा मलाई लाग्छ नेपालको सन्दर्भमा बहुत कम भेटिन्छ। त्यसरी बचेर फर्केर फेरि उही हिजोकै आफ्नो लेभलमा पुग्ने भनेको त्यस्तो कमै हुन्छ। त्यस कारणले पनि हामी फेरि त्योभन्दा अलिकता म फरक दृष्टिकोण राख्ने, फरक व्यावहारिक काम गर्ने मान्छे हो। हिजो मैले मुख्यमन्त्री हुँदै जाँदाखेरि पनि मलाई कैयौँले के भन्थे भने अब त तपाईँ मुख्यमन्त्री भइसक्नुभयो, अब हामीलाई फर्केर किन हेर्नुहुन्छ होला रे, गाउँतिर किन आउनुहुन्छ, अथवा हिजोको जीवनमा आउनुहुन्न, तपाईँ पनि उस्तै त हो भन्ने टाइपको कुराहरू गर्थे। त्यतिखेर मैले के भन्थेँ भने म आज जुन ठाउँमा छु एउटा विशेष जिम्मेवारीमा छु, आज म अलिक फरक हुने कुरा स्वाभाविक नै हुन्छ राज्यले त्यो जिम्मेवारी दिइसकेपछि, तर भोलि यो राज्यको यो पद गइसकेपछि म हिजोकै उसमा आउँछु। तर त्यतिखेर कसैको विश्वास थिएन, तर आज सबैले त्यो विश्वास एउटा गरेका छन्। र मलाई के लाग्छ भने राजनीति गर्ने व्यक्तिले आफ्नो व्यवहार पनि गर्नुपर्छ, व्यावहारिक काममा पनि अगाडि लाग्नुपर्छ। किनभने राज्यले तबसम्म मात्रै सुविधा दिन्छ जबसम्म उसले राज्यको काम गर्छ, र राज्यको कामबाट बाहिर आइसकेपछि त आफूले आफ्नो व्यवसाय गरेर खानु पर्यो नि त। यदि त्यो गर्ने हो भने त जनताले माया पनि त गर्ला, तर आज किन माया गर्दैन नेताहरूलाई? किन आज नेता देख्ने बित्तिकै जनताले गाली गर्छन्? नेताको स्तर र आम नागरिकको स्तर र नेता के अरे नागरिकको स्तरमा र नेताको स्तरमा फरक देखियो। हिजोदेखि हामी देख्छौँ, हिजो पञ्चायती कालमा पनि एउटा मुखिया भइसकेपछि उसले ठुलो घर बनाउनुपर्छ, उसले सुविधा लिनुपर्छ, भर्सक उसले गाउँमै ठुलो घर बनाउनुपर्छ, सदरमुकाममा आउनुपर्छ, तराई आउनुपर्छ, त्यसै काठमाडौँ जानुपर्छ भन्ने कन्सेप्ट जो छ यसको अन्त्य गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारण त्यसको एउटा कुरा त त्यो भयो। दोस्रो कुरा, म हिजो मुख्यमन्त्री हुनुभन्दा पहिले पनि सामान्य तरकारी खेती गरेर सामान्य टाइपले मैले आफ्नो जीवन बिताइरहेको थिएँ, राजनीति पनि उति गरिरहेको थिएँ। तर म 5 वर्षको लागि राज्यको उसमा बसेँ। अहिले म फेरि फर्केर आएँ र फेरि एउटा नयाँ भूमिकामा अगाडि बढेको छु। फेरि यसको अर्थ यो होइन कि मैले राजनीति छोडिसकेँ भन्ने होइन,
समानान्तर तरिकाले गइरहेको छ।
राजनीति पनि उति सक्रिय छु म। अब यसपछि अझ म चुनाव पनि लड्छु, नलड्ने कुरा छैन, किनभने 5 वर्ष त म ब्रेक भएँ नि त। आम नागरिकले ए एकचोटि लडिसकेपछि लड्या लडाइ गर्नुपर्ने, जित्या जिते गर्नुपर्ने, वर्षौँसम्म सत्तामा बसिरहनु पर्ने, त्यसको पनि अन्त्य गर्नुपर्छ भन्ने नै हो। र त्यो प्रकारले भोलि राज्यले यदि फेरि नागरिकले मलाई त्यो मौका दियो भने म फेरि त्यो काममा पनि फर्किन्छु।
डोटीबाट चुनाव लड्नुहुन्छ कि यतैबाट?
अब त्यसको त अहिले केही भएको छैन, मैले अहिले त्यतिसम्म पुगेको छैन, तर चुनाव लड्ने कुरा त हुन्छ नै, स्वाभाविक नै हुन्छ। किनभने मैले गरेको काम, मैले 5 वर्ष गरेको कामको एकचोटि ट्रायल त गर्नु पर्यो, परीक्षण हुन्छ नि त। मैले 5 वर्ष काम गरेँ, 5 वर्ष ब्रेक भएँ, फेरि जनता बिचमा एकचोटि टेस्ट त हुनुपर्छ, जनताले कस्तो बुझ्छ त, किनभने यो त नयाँ पनि होला नि सायद, अरूभन्दा फरक छ। मसँग मुख्यमन्त्री भएका मान्छे त सबै सांसद छन् अहिले पनि, सबै ठाउँमा हार्या होला आफ्नो ठाउँमा, तर सबै सांसदको चुनाव लडेकै हुन् म बाहेक। तर भोलि त्यो तरिकाले हामी अगाडि बढ्ने कुरा हुन्छ। र अहिले म जे गरिराखेको छु, खास गरी सानो एउटा किराना पसल हालेर बसिराखेको छु। यहाँ पनि भेटघाट हुने कुरा, राजनीतिक कुरा हुने कुरा यहाँ पनि भइराखेको छ। पसलमा पनि काम गरिराखेको छु र आवश्यकता अनुसार पार्टीले जिम्मा दिएअनुसार काममा पनि हिँडिराखेको छु। र मलाई खुसी नै लागेको छ, किन आम रूपबाट जुन सहानुभूति हिजो जति राज्यमा हुँदाखेरि जुन प्रकारको आलोचनात्मक समर्थन थियो, तर आज त्योभन्दा राम्रो समर्थन छ। अब भोलिको दिनमा के हुन्छ भोलि हेर्ने कुरा नै रहन्छ। तर एउटा मैले भन्नुपर्ने के छ भने हिजो जसरी हामी राज्यमा सधैँ जाने क्रममा मेरो सरकार चलिरहँदाखेरि जति सक्रिय यहाँको मिडिया थियो, एक दिन सदन बन्द हुने बित्तिकै छ्यापछ्याप्ती जुन प्रकारको आउँथ्यो, तर आज कि त यहाँको प्रदेश सरकार सबैभन्दा राम्रो चलेको छ होइन, आलोचना गर्ने ठाउँ नै छैन, कि त समाजले त्यो मूल्याङ्कन गर्नुपर्छ, हामीले बुझ्ने बाहिरबाट होइन भने किन त्यो भइरहेको छैन? जब राज्यको आलोचना हुँदैन, सत्ताको आलोचना भएन भने सत्ताले मनोमानी गर्छ, यो हामीले सबैले बुझेको छ। तर आज त्यो छैन। मलाई लाग्छ 3 वर्षको दौरानमा एउटा कानुन बनेको छ नयाँ, स्थानीय तह सम्बन्धी कानुन, त्यो कि सबैभन्दा विवादित छ। त्यो कानुनमा पनि ठुलो चलखेल भएको छ भन्ने कुरा बाहिर आउँछ। कानुन बनाउँदाखेरि नै चलखेल। हामी नयाँ हुँदाखेरि 3 वर्षमा तपाईँहरूले रेकर्ड हेर्नु होला, म अहिले भन्दैन, र मैले 3 वर्षमा बनाएका कानुनहरू र अहिलेको सरकारले सबै चिज सुविधा हुँदाहुँदै बनाएका कानुनहरूको हेर्ने हो भने एउटा कानुन, अरू कानुन नै छैन। कामको हिसाबबाट सदनको कुरामा चाहिँ कानुन छैन, सदन चल्ने कुरै भएन। बजेटका कुराहरू त्यति नै विवादित छ। त्यस कारणले के हो भने मिडिया र यहाँको नागरिक समाज मौन देखिन्छ हैन। यो मौन भनेको कि त यहाँ यो प्रदेश सरकार सबैभन्दा राम्रो छ, आलोचना गर्ने ठाउँ नै छैन, कि त यो सरकारप्रति मौनता के हो भन्ने एउटा क्वेसन उठेको छ।
तपाईँको मूल्याङ्कनमा 3 वर्षको अहिलेको सरकारको कसरी गर्नुहुन्छ?
मैले त भनिहालेँ नि त, अहिलेको सरकारको मूल्याङ्कन भनेको 3 वर्षमा एउटा कानुन बनाउने मूल्याङ्कन हो। सबैभन्दा बढी काठमाडौँ दगुर्ने त्यो एउटै पार्टी मात्र होइन, सबै पार्टी। जब काठमाडौँ नै दगुर्नु छ भने प्रदेशमा किन चुनाव लड्यो? प्रदेशमा चुनाव लड्नु जरुरी छैन नि त। सबै चिज काठमाडौँबाट हुन्छ भने त प्रदेश किन चाहियो भनेर जो क्वेसन गरिरहेका छन् त्यो कुरा त्यो हो भन्नु पऱ्यो कि त होइन। अर्को कुरा के हो भने बजेटमा हिजो हाम्रो पालामा, अहिले सडककै कुरा म गर्छु, हिजो गौरवका सडकहरू प्रत्येक जिल्लाहरूमा राखेका थियौँ। आज ती गौरवका सडकहरू जहाँनिर मैले ठेका लगाएर सिद्धिया रोकिया थिएँ त्यहीँनिर छन्। खानेपानी, सिँचाइ, विभिन्न चिजहरू। अझ पहाडका जिल्लाहरूमा त बजेटै छैन, दुर्गम जिल्लाहरूमा बढी बजेट जानुपर्ने हो नि त। आज हेर्ने हो भने त्यहाँ छैन। त्यो भएको हुनाले कानुन बनाउनमा फेलर, प्रशासन दिनमा फेलर, समन्वयमा फेलर, सबै सेक्टरमा अहिलेको सरकार फेल छ। तर त्यो फेल हुनाका पछाडिका कारणहरू भनेको के हो भने कहीँबाट आलोचना छैन, विपक्ष पनि कमजोर छ। यद्यपि विपक्ष मेरै पार्टी छ विपक्षमा, तर सदनमा त्यसको कुनै सुनाइ छैन। अहिले पनि कुरा उठिरहेको छ, यत्रो दुई दुई मन्त्रीले राजीनामा दिनुपर्ने, बर्खास्त गर्नुपर्ने स्थिति भएको छ भ्रष्टाचारका कुराहरू लिएर। एउटा मन्त्रीले त नैतिक रूपबाट जिम्मेवारी लिएर आफै राजीनामा दिएको छ, अर्को मन्त्री भ्रष्टाचारको उसमा के अरे बर्खास्त परेको छ होइन। मुख्य नेतृत्वमाथि नै क्वेसन उठिरहेको छ, खै त यो कुरा कहीँ पनि उठिरहेको छैन,
मिडिया र नागरिक समाजबाट खबरदारी भएन भन्ने।
भएन। मैले त्यो पाएँ होइन, मेरो बुझाइ गलत होला, त्यो आफ्नो ठाउँमा भोलि समीक्षा विषय होला। मैले जतिखेर मेरो पालामा जुन प्रकारको सुझाव मैले त्यसलाई आलोचना त्यतिखेर पनि भनेन। मैले जति मिडियाबाट नागरिक समाजबाट आलोचना हुन्छ त्यति नै सक्रिय हुन्छ क्या मान्छे। कि त ऊ तानाशाही हुन्छ, उसले सबैका मुख बन्द गर्न खोज्छ, कि त ऊ काहीँ न काहीँ मेरो गल्ती छ भनेर। म एउटा तपाईँहरूको कुरा गर्छु, यही दिनेश एफएमकै म कुरा गर्छु। त्यो शहीद गेटबाट त्यहाँनिर नजिकै म बस्थेँ त्यतिखेर, त्यहाँ त्यो रोड खराब थियो, तर त्यो खराब रोड र मेरो गाडी निस्किँदाखेरिको फोटो खिचेर मुख्यमन्त्री चिल्लो गाडीमा तर सडक यस्तो भनेर आलोचना आउँथ्यो कि त्यतिखेर। त्यो आइसकेपछि नै मलाई सडक बनाउने बढी थियो होला नि त, चासो बढ्या होला नि त, बनाउनु पर्छ भन्ने भयो नि त। किन त्यो त आलोचना स्वाभाविक थियो। अहिले त्यस्तो भएन। त्यस कारणले के भयो भनेपछि ल तपाईँ भन्नु 3 वर्षसम्म एउटा सरकारले कानुन बनाउँदैन भने त्यो सरकारको काम के छ? केही काम छैन। त्यस कारणले कमसेकम सचेततापूर्ण तरिकाको सरकारको निगरानी हुनु जरुरी हुन्छ। विपक्षको त मुख्य भूमिका छ, त्यो भूमिका हाम्रै पार्टीले निर्वाह गरिरहेको छैन। म त्यसको लागि पनि म एकदमै ओपनली कुरा हो मेरो। तर त्योभन्दा बाहिर मिडिया, नागरिक समाज, बौद्धिक वर्गमा त्यो विषय कुनै छैन।
यो दुई ठुला पार्टीको सरकार बन्यो, दुई ठुला पार्टीमै नागरिक पनि विभक्त भएर
त्यो हुनसक्छ। दुई तिहाईको सरकार छ हुन, दुई तिहाईको सरकार त मेरो पालामा थियो त।
त्यस्तो भयो कि
मेरो पालामा नेकपाको सरकार हुँदा अथवा एमाले र माओवादीको सरकार हुँदाखेरि त दुई तिहाई नै थियो त, तर त्यतिखेर त भइरहेको थियो। तर अहिले विभक्त भएका हुन सक्छन् है, तर त्यो त सुदूरपश्चिमको लागि हितकारी होइन नि त।
खबरदारी पुगेन।
खबरदारी पुगेको छैन, पुग्नुपर्छ र सरकारले त्यो चिजको सुनाइ गरेर काममा अगाडि बढ्नुपर्छ। किनभने यो प्रदेश भनेको हाम्रो सबैको साझा हो। यहाँको विकास निर्माणको कुरा, यहाँको सुशासनको कुरा, यहाँका अन्य कानुन निर्माणका कुराहरू सुदूरपश्चिमका वासीहरूको कुरा हो। यो एउटा सरकारमा बस्नु काङ्ग्रेस र एमालेको विषय होइन, सबैको विषय भएको हुनाले सरकारमाथि निगरानी गर्ने कुरा र त्यो आधारमा सरकारले काम गर्ने कुरा यो अनिवार्य जरुरी छ। अब उहाँहरू जो एमाले र काङ्ग्रेस ठुलो पार्टी भएको नाउँमा जे पनि गर्न पाइँदैन, जे पनि गर्न त पाइने कुरै नै हुँदैन नि, गर्नु पनि हुँदैन। हिजो पनि हामीले दुई तिहाई चलाएकै हो, हामीले पनि त्यो गरेनौँ। त्यस कारण यहाँनिर अलिकता सरकार निकम्मा सरकार हो, काम छैन सरकार। लगानी सम्मेलनको कुरा हामीले सुनिरहेको छौँ बाहिर, कतिचोटि सरेका छन्। त्यो त के हो भने आफ्ना कार्यकर्तालाई त्यहाँ भर्ना गरिरहेको छ, त्यो जति लामोसम्म तान्यो भने त्यति लामोसम्म उनीहरूले तलब पाउने हो, त्यो त प्रष्ट देखिएको छ त। तपाईँहरूले पनि हेर्नु होला, मैले कति ठुलो सचिवालय राखेको थिएँ, मसँग दुईजना मान्छे थिए जम्मा, तर आज हेर्नु नि सचिवालय। म बस्ने कोठा हिजो मेरो पालाको फोटो हेर्नुहोस् र अहिले बस्ने कोठा हेर्नुहोस्, राज्यको सम्पत्ति हो नि। मैले 5 वर्षसम्म एउटै सेटमा म बसेको, 5 वर्षसम्म एउटै सेट, जो फर्स्टमा जो ल्याएर राज्यले दिएको थियो त्यहाँ बस्नलाई, त्यही सेटमा बसेको। तर अहिले हेर्नुहोस् त, कहाँ कसको पैसा गइरहेको छ? राज्यको पैसा गएको छैन। अहिले त्यही भएर त कुरा उठिरहेको छ प्रदेशमा बढी खर्च भइरहेको छ भनेर। मैले बिमारीको नाउँमा राज्यबाट 1 रुपियाँ पनि मैले दबाई खाएन 5 वर्षसम्म। कोही होला त त्यस्तो मान्छेहरू? खै त्यसको त सुनाइ छैन। त्यस कारणले चिज के हो भने राज्यको सम्पत्ति आफ्नो अनुकूलतामा खर्च गर्नु पनि एउटा प्रकारको भ्रष्टाचार हो। भ्रष्टाचार भनेको त्यो योजनाबाट कहीँबाट पैसा ल्याएको मात्र भ्रष्टाचार होइन, राज्यको सम्पत्ति फजुलमा खर्च गर्नु नै भ्रष्टाचार हो। यो भ्रष्टाचार त कोही मान्दैन। यो कुरालाई सचेत नागरिकले ध्यान दिनुपर्छ।